मार्क्सवादी समाजशास्त्री मोहनबती किरणज्यू, कृष्ण सेना इच्छुक दिवंगत छोरी र मनको आसीन अतिथिज्यूहरू र मञ्चाभिमुख सम्पूर्णमा अभिवादन। कृष्ण सेन इच्छुक नेपाली कम्युनिस्ट आन्दोलनको एउटा उज्यालो नाम हो, जसले आफ्नो सिप, आफ्नो श्रम, आफ्नो लेखन, आफ्नो सिर्जना, आफ्नो कला र सिङ्गो आफूलाई नै त्यो आन्दोलनमा उत्सर्ग गर्नुभयो र उहाँले आफ्नो एउटा उज्यालो नाम बनाएर जानुभयो। उहाँका जति पनि कतिपय साथीहरू जुन अहिले रहनु भएको छ, उहाँहरूको अनुहारमा, धेरैको अनुहारमा फोहोर पोतिसकेको छ, धेरैजना घिनलाग्दो देखिसक्नु भएको छ, तर उहाँको चाहिँ त्यो चम्किलो उज्यालो अनुहार अझ पनि हाम्रो सामुमा एउटा चाहिँ सम्मानजनक रूपमा जीवित रहेको छ र त्यस्तो व्यक्तिको नामसँग जोडिएको यो पुरस्कार पाउँदा आज कता कता खुसी लागिरहेको छ। र यो चाहिँ पुरस्कारको शीर्षक यो प्रतिभा पुरस्कार छ। मैले एकदमै राम्रो कविता लेखेर होइन, सायद उहाँहरूले चाहिँ लेख्ने सम्भावना देख्नुभयो होला र चाहिँ अझै राम्रो लेख्नलाई उहाँले चाहिँ प्रेरित गर्नको लागि चाहिँ यो पुरस्कार दिनुभयो होला। यसको पुरस्कारको जुन गरिमा छ, जुन उच्चता छ र चाहिँ इनोसेन्ससँग जो जोडिएको जुन नाम छ, त्योसँग जोडिएको पुरस्कारको गरिमालाई चाहिँ म जीवनभरि चाहिँ राखिरहने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र चाहिँ मैले कविता लेखेर ल्याएको त छैन, अब यही पत्रिकामा एउटा चाहिँ छापिएको छ, यो वाचन गर्ने अनुमति चाहेँ मैले।
21।
यो कविताको शीर्षक हो नमस्कारको नवीकरण। पर्ख केही समय म नमस्कारको नवीकरण गर्न तिम्रो घर दैलोमा आउनेछु। तिम्रो घरमा पानीको धारो वा ओखतीको पुरी आइपुग्न अघि, तिमीले खोजेको सुशासन र समानताको प्रत्याभूति हुनु अघि हतार हतार अर्को निर्वाचन आइसकेको हुनेछ र म नमस्कारको नवीकरण गर्न तिम्रो घर दैलोमा आउनेछु। जान्नु छैन मलाई तिम्रो काम र नाम, जान्नु छैन मलाई तिम्रो काम र नाम, थाहा पाउनु छैन मलाई तिम्रो तीन पुस्ताको विवरण। को को राजधानी नदेखेर बिते, कति भिरबाट लडेर वा औलो लागेर मरे, कति शहीद घाइते वा बेपत्ता भए। मलाई त केवल मेरो मतपत्रमा स्वस्तिक छाप हान्ने हात चाहिएको छ। ती हातहरू महिला, दलित, जनजाति, किसान अथवा हत्यारा, बलात्कारी, भ्रष्टाचारी जोसुकैको होस्, मेरो समाजवादी आँखाले ती सबमा समानता भेट्छ र मेरो एक जोर हात पनि नमस्कारको नवीकरण गर्न सबैको घर दैलोमा आइपुग्छ। म आफूले गरेका बाचा र प्रतिबद्धता सबका सब बिर्सिदिन सक्छु। आफ्नै पार्टीको घोषणा पत्र र संविधानको मर्म पनि भुलिदिन सक्छु। जब निर्वाचन आउँछ, झल्यास्स निन्द्राबाट बिउँझे झैँ केवल हातहरू सम्झन्छु र नमस्कारको नवीकरण गर्न तिम्रो घर दैलोमा आइपुग्छु। पर्ख केही समय, पर्ख केही समय, यति बेला म सत्ता पक्ष र प्रतिपक्षको दोहोरो मधुमासमा मदहोस छु। ठुला व्यापारी, ठुला ठेकेदार, ठुला तस्कर, यस्तै ठुलै ठुलाको ठुलो खातेदारी पाएर म ठुलो बादशाह बनेको छु। बादशाहले साष्टाङ्ग दण्डवत लिन्छ मात्र, भुकुटीको धन चाहिँ कसैलाई अभिवादन पनि फर्काउँदैन। पर्ख बादशाहको सत्ता पक्ष र प्रतिपक्षको समयावधि सकेपछि म नमस्कारको नवीकरण गर्न तिम्रो घर दैलोमा आउनेछु। पर्ख बादशाहको सत्ता पक्ष र प्रतिपक्षको समयावधि सकेपछि म नमस्कार।